हेलो, नमस्ते, गुड मर्निङ। आज चाहिँ गुरु पूर्णिमा। सम्पूर्ण गुरुहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज चाहिँ गुरु पूर्णिमा स्पेसल प्रोग्रामको लागि चाहिँ हामी तौदह गइरहेको छौँ। तौदहमा चाहिँ A2O cafe हबमा हाम्रो प्रोग्राम हुनेछ। हामी चाहिँ अहिले यो अगाडिको गाडी छ नि, जुन गाडी देखिरहनु भएको छ नि, यो गाडी हो एउटा। अनि हाम्रो गाडी, हामी दुईवटा गाडीमा गइरहेको छौँ। प्रोग्राम एकदमै मूल्यवान हुनेछ आजको प्रोग्राम चाहिँ। तपाईँहरूले सोचेको भन्दा पनि धेरै रमाइलो हुनेछ। हामीले के गर्छौँ त्यहाँनिर गएर, अनि हाम्रो प्रोग्राम कस्तो हुनेछ, अनि हाम्रो त्यहाँदेखि देखिने वातावरण, देखिने भ्यू, सिन, सिनेरी सबै नै एकदमै रमाइलो हुनेछ भन्ने आशा गर्दछु। तपाईँहरूले त्यसको लागि चाहिँ हेर्दै गर्नुहोला। दक्षिणकाली फर्पिङतिर जाँदाखेरि यो ठाउँ चाहिँ मलाई एकदमै आनन्द लाग्छ। हेर्नु न, माथि डाँडा काँडा छ, त्यही भएर।
हामी तौदह पुग्यौँ, गइराखेको छौँ। अब आज गुरु पूर्णिमा हो, त्यही भएर गुरु पूर्णिमामा हामी प्रोग्रामको लागि बाहिर निस्केको छौँ। यहाँ हुनुहुन्छ साथीहरू, आइराख्नु भएको छ। यो चाहिँ तौदह हो।
वाउ, पानी परेपछिको मौसम हेर्नुहोस् न, बिहान बिहानको पोखरी कस्तो राम्रो छ अनि शीतल पनि छ, पानी पनि परेको छैन, कस्तो आनन्दको सुकुनको मौसम छ।
Hello, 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 good morning guys. Taudaha हेर्नुहोस्। This is Taudaha.
यो यति बेला चाहिँ मैले लाइभ पनि गरिरहेको हुन्छु नि, त्यही भएर एउटा फोनमा लाइभ, अर्कोमा भिडियो गरिरहेको थिएँ, त्यही भएर त्यो अर्को उता आवाज पनि आइरहेको छ गाइज, अन्यथा नलिनुहोस् ल, रिपिट भइरहेछ। यतिको मेरो कुरा त बुझ्नुहुन्छ नि हजुरहरूले। भिडियो फुल वाच गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, कमेन्ट पनि छोड्नुहोस् होला। अनि हामी चाहिँ बिहानै पुगेको नि त, अनि यहाँनिर चाहिँ अनि त्यो पानी परेर अनि अलिअलि सबै भिजेको रहेछ। अनि पुछपाछ सरसफाइ कार्यक्रमहरू चलिरहेको छ। यतिन्जेलसम्ममा चाहिँ हामी photo, video, scenery, site सिनहरू हेर्ने गरिरहेको थियौँ। हामीलाई चाहिँ यहाँ तयारी भइन्जेलसम्म चाहिँ तपाईँहरू वार्मअप पनि हुन्छ, एक राउन्ड यो पोखरी दौडेर आउनु भन्नुभयो गुरुले। हामी चाहिँ अनि दौडिनलाई अनि रेडी छौँ, रेडी अवस्थामा बसिरहेको छौँ।
जम्प, रन, रन, रन गर्ने हो। रनिङ गरेर यो पोखरी फन्को मारेर आउनुपर्ने छ हामी। रनिङ सुरु भयो है।
कसैले नगर्नु भएको कुरा हामी गरिरहेको छौँ है। यहाँनिर तपाईँहरू दौडिनु भएको छ यो पोखरीको वरिपरि कति मिनट लाग्दो रहेछ दौडिनु भयो भने भन्नुहोस् त।
रन, रन, रन तौदह वरिपरि। First, second, third. यहाँ आइराख्नु भएको छ। हामी योगा गर्नलाई रेडी भएको छौँ।
ए भाइ, लामखुट्टेको धुप दुईटा ल्याइदिनु है, लामखुट्टेको धुप।
श्वास छोडौँ चिउँडो छातीमा, श्वास लिउँ माथि, श्वास छोड्ने चिउँडो छातीमा, श्वास लिने बिचमा, श्वास छोड्दै दायाँ साइड, पुरै आफ्नै गतिमा श्वास लिने बिचमा, श्वास छोड्ने बायाँ साइड, कन्टिन्यू।
बिस्तारै मसाज कसैले गरिरहेको छ, आँखा बन्द राखेर आफ्नै गतिमा दायाँ श्वास लिन्छौँ, फेरि श्वास छोड्दै बायाँ। रिल्याक्स। अब नेकको रोटेसन गर्छौँ। श्वास लिने, श्वास छोड्दै चिउँडो छातीमा, बिस्तारै दायाँ साइडबाट नेकको रोटेसन गर्ने, एकदम बिस्तारै आनन्दको साथ। विपरीत दिशाबाट एन्टी क्लकवाइज। And relax. बिस्तारै आँखा खोल्छौँ, मुख पनि खोल्छौँ। रिल्याक्स। फेरि एकपल्ट खोलौँ आरामले, स्ट्रेस नदिने। फेरि एकपल्ट खोलौँ एन्ड रिल्याक्स। यो माथिको यो भागलाई माथि तान्छौँ। And relax. अब चाहिँ हेर्न लागेको थियो अनुहार। सो आँखालाई दायाँ बायाँ गर्छौँ, बडीलाई सिधा राख्ने, दायाँ बायाँ, कन्टिन्यू, टाउको नचलाउने। रिल्याक्स। टाउको स्थिर राख्ने। अब माथि र तल, मनमा आनन्दको भाव राख्नुपर्छ, एकदम आनन्दको साथ माथि र तल, टाउको नचलाउने। रिल्याक्स। अब चाहिँ आँखालाई घुमाउन पुरै गर्नुहोस् बिस्तारै है, हतार नगर्ने। जिउलाई बिल्कुल नचलाउने, टाउकोलाई बिल्कुल नचलाउने, पुरै ध्यान आँखामा। Anti-clockwise. And relax. के भइरहेछ? आनन्द आइरहेछ?
आँखामा के परे जस्तो लाग्यो। आँखामा के परे जस्तो लाग्यो।
ए, आनन्द आइरहेछ? ओके, अर्को एउटा गर्छौँ। आफ्नो निधारको बिचमा, बिच भागमा हेर्ने प्रयास गरौँ। And relax. One more time. फेरि एकपटक आँखी भाउमा टिका लाउने ठाउँमा हेरिरहेछौँ।
चाहिँ हेर्नु भएको थियो, ठिक होला, ठिकै छ, नो प्रब्लम। अब चाहिँ एउटा कुनै पनि चिजलाई चाहिँ अगाडि एउटा कुनै पनि चिजलाई हेर्दा हुन्छ, तर एउटै पोइन्टमा बसेर हेर्नुपर्ने हुन्छ। यदि गाह्रो केही हुन्छ भने चाहिँ औँलालाई राख्नु छैन केही चिज भने, अनि दायाँ बायाँ चाहिँ घुमाउनु मिल्दैन, स्ट्रेट।
माथि पनि हेर्नु मिल्छ?
स्ट्रेट, सिधा औँलो राख्नु, औँलो राख्नु।
एउटै पोइन्ट।
यो औँलाको टुप्पालाई टक्क हेरेर अरू केही हेरिँदैन हामी, केवल औँलाको टुप्पालाई। त्यो चल्छ भने, अम्लो चल्छ भने पनि केही फरक पर्दैन, तर आँखा चाहिँ त्यो सँगसँगै चलिरहेको हुन्छ, एकदम स्थिर भएर। And relax. आँखा बन्द राख्नु, keeping eyes closed for a while. Observe the sensation. Relax. Open your eyes. Feel good. Okay. आँखा खोलिसक्यो, पुरा ठुलो गरेर टाइट गर्नु, फेरि खोल्यो, धेरै टाइट नगर्ने, फेरि खोल्यो, ओपन पुरै टाइट, फेरि खोल्यो, टाइट एन्ड रिल्याक्स। आँखा खोलिसक्यो। ओके, म यो अम्लो पोइन्ट गर्छु, सबैले यो अम्लो जहाँ जहाँ जान्छ त्यहीँ मात्रै हेरिहाल्नु, पुरै फोकस अम्लाको टुप्पामा, यहाँबाट के झर्छ हेरिहाल्नु। And relax. आँखा बन्द राख्ने, keeping eyes closed. बिस्तारै आँखा खोल्ने। कतिजनालाई आँखा बन्द गरौँ गरौँ नखोलौँ लट्ठ भइरहेको छ, भइरहेछ त्यस्तो? मतलब आँखा झुम्म बढी झुम्म भएको छ, छ कि छैन? केही भएको छैन?
आँखालाई चाहिँ भएको छ।
ओके, जस आँखा बन्द गरौँ गरौँ भएको छ, मन कहीँ गएको छैन। ओके, सो यदि ध्यान गर्नुहुन्छ भने ध्यान गर्ने सिद्धान्त चाहिँ के हो भन्दाखेरि म्याक्सिमम् हाम्रो आँखाको कारणले हामी ध्यान गर्न सक्दैनौँ। विचारहरू पनि सबै आँखाकै कारणहरूले आउँछन्। कोही मान्छेलाई हेर्छौँ राम्रो लाग्ला, केटा होला केटी होला, सामान होला, गाडी होला, केही होला, कहाँ आउँछ त्यसको इम्प्रेसन? मनमा हुन्छ, तर केले हेऱ्यो? आँखाले हेऱ्यो। सो त्यो आँखाको इम्प्रेसन्सहरू चाहिँ हाम्रो आँखा बन्द गरे पनि, घरमा सुते पनि विभिन्न, त्यही भएर सपनाको रूपमा पनि विभिन्न रूपमा आइरहेको छ। त्यही भएर आँखाको एक्सर्साइज गऱ्यो भने चाहिँ सबभन्दा बढी हामी ध्यान छिट्टो केन्द्रित गर्न सक्छौँ, मनलाई आफ्नो बसमा राख्न सक्छौँ। त्यही हेर्नु, अहिले तपाईँको मन शान्त छ। यदि हामी फिजिकल एक्सर्साइज गरेको जति योगा गर्थ्यौँ त्यही लेभलको शान्त शान्त। सो चाँडै शान्त हुनु छ भने चाहिँ घरमा बसेर काम केही छैन, मनमा धेरै कुरा खेल्छ भने यही आँखाको एक्सर्साइज आरामले, फेरि हतार गर्नु हुँदैन, एकदम आरामले आनन्द आउने पाराले गर्नु हो भने त्यो पाउन सक्नुहुन्छ। सो आँखाको एक्सर्साइज आफैमा itself is short good meditation. So अब।
अब चाहिँ हामी थ्री स्टेज प्राणायामको लागि तयार हुनुपर्छ जस्तो लाग्छ मलाई। के के छ? 8 भइसकेको अवस्था छ।
गर्ने भन्ने कन्फर्म भएको थिएन। फेरि हाम्रो सूर्यबेनले फेरि तताको ततै गरिहाल्नु भयो मलाई।
ह्याप्पी गुरु पूर्णिमा।
होइन, अहिले त केही नगर्ने, अहिले पछि काट्ने।
हो र, त्यसपछि फेरि पग्लिन्छ नि त।
अहिले खायो होइन, अहिले खायो भने चाहिँ हजुरहरूले अहिले केही खान सक्नुहुन्न। अबदेखि चाहिँ खानुभन्दा अगाडि जहिले पनि अन्नदाता सुखी भव भनेर खाने। अन्नदाता सुखी भव आउँछ नि,
अनि म चाहिँ त्यो ब्रह्म अर्पणम गर्छु।
त्यो त झन् बेस्ट हो।
ब्रह्मार्पणम।
त्यो लामो छ नि त होइन, एकपल्ट भनेर सुनाइदिनु त।
लामो छ। तपाईँ पनि भन्नु न।
हुन्छ।
अलि यता आउनु।
ब्रह्म अर्पणम ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्म अर्पणम ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना।
ब्रह्मार्पणम ब्रह्महवि ब्रह्मैव ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना।
अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापान समायुक्तः पचाम्यहं चतुर्विधम्।
अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रिता प्राणापान समायुक्ता पचाम्यहं चतुर्विधम्।
एकदम राम्रो। त्यसमा चाहिँ अगाडि ओम राख्नु, ओम राखे पछाडि मात्रै मन्त्र हुन्छ।
हजुर।
अनि ओम राखेन भने मन्त्र हुँदैन। सो खाना खानुभन्दा पनि अगाडि ब्रह्म के अरे अन्नदाता सुखी भव। अनि त्यो म
अलिकति आउनु, अलिकति मात्र आउनु न, जानु न,
अब त्यो बिचको बोतल एउटा निकालिदिनु।
नभए त्यसलाई पछाडि सार्दा नि हुन्छ,
यो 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 बोतल हो, यो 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 बिचको,
पछाडि सार्दा नि हुन्छ।
S2O लेखेको यो बोतल निकाल्नु
यस्तो यो बिचको।
त्यो भाइले नै उचालिदिइहाल्छ नि, अहिले उचालेर उचाल्नु भएन होइन।
भइसक्यो।
यसलाई चाहिँ यसलाई काटेर पठाइदिउँ।
आइसक्यो त हाम्रो ब्रेकफास्ट। अब यो केक नै खाने कि ब्रेकफास्ट नै खाने हो? ब्रेकफास्ट त हल्का त।
होइन, केक त नै, केकलाई काटेर पठाइदिने, अहिले पछि फ्रिजरमा गरौँ।
ओके, अनि यसो यसो हल्का चाहिँ यसो।
काट्यो?
होइन, पत्ती बाल्नु पऱ्यो नि,
ए, त्यो त मलाई थाहा छैन, मेरो काम काट्ने मात्रै हो।
मन्त्र भन्नु पऱ्यो।
गुरु ब्रह्म गर्नु।
ल, गुरु ब्रह्मा
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु
गुरुर्देवो महेश्वर
गुरु साक्षात् परब्रह्म
साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
तस्मै श्री गुरुवे।
ओके, गुरुभ्यो नमः चाहिँ कन्टिन्यू भन्दा ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः। नौचोटि ओम गुरुभ्यो नमः, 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 ओम गुरुभ्यो नमः। मनमा नै केही इच्छा भए चाहिँ, इच्छा सङ्कल्प भएदेखि मनमा नै सम्झिने अनि समर्पण गरिदिने। ओके, now जय गुरुदेव।
जय गुरुदेव।
ह्याप्पी गुरु पूर्णिमा। ल,
मेरो त्यो ब्रेकफास्टको उसमा सानो एक एक टुक्रा
एक एउटा चाहिँ यहाँनिर
खुवाउनु पर्ला। हुन्छ।
होइन, अहिले पछि खानुपर्छ
अलिकति यहाँ निकालेर राखौँ।
सानो एक टुक्रा यसो
अनि खाए पछाडि चाहिँ
सानो, त्यति त्यति हो, त्यति हो, त्यति हो खाने, त्योभन्दा बेसी नखाने।
अलिकति यहाँ निकाल्नु।
ल
ल, सबैले खुवाउने हो, सबैले अलिअलि अलिअलि गरेर खुवाउँदाखेरि चाहिँ
हो त अनि
गुरु
हामी समेटिन्छौँ, भइहाल्यो।
ल।
आउनु है,
सबैले खुवाइदिएपछि भइहाल्यो।
भइहाल्यो नि।
ओके, जय गुरुदेव, जय गुरुदेव।
जय गुरुदेव, जय गुरुदेव।
ल ल ल,
ल, यो पनि भइहाल्यो, सबैले छोप्नु।
गएको छ।
यता पास
अब भाइ यो केक चाहिँ उता लगेर राख्यो, अनि पछि हामीलाई पछि दिनु ल। यो आफ्टर
यो मैनबत्ती निकालिनु पऱ्यो कि केक ए बाबु, त्यो मैनबत्ती एउटा निकाल्यो है।
त्यसरी गरिहाल्छ,
मैनबत्ती निकालिदिनुहोस् ल, यो कचौरा निकालिदिनु
निकालेर राखिदियो ल राम्रोसँग, अनि पछि छोपेर राखिदिनु ल भाइ।
हस्।
यो उता के केलाई दिनु।
यहाँका के के राम्रा नराम्रो
पहिला खानै
कसको हो यो चिया चाहिँ?
मन्त्र भनिसक्यो नि खाएर।
यो चिया
कसले खानु भएको छैन?
गुरुलाई एउटा एक्स्ट्रा गुरुले खानु
एक्स्ट्रा एक्स्ट्रा
चिया
भएन।
क्या भयो?
हजुरको होला।
गुरुले खानुभएन।
ठिक छ, राख्नुहोस् न।
ए एक्स्ट्रा गुरु होस्
अलिकति यहाँ
होइन, मैले
स्पुन र काँटा दिनुहोस् न।
भइसक्यो।
अब हामी खाना खाने भएपछि भनेर ब्रेकफास्ट अलि हल्कै छ।
हजुर।
एकैचोटि जम्बो हान्न पर्ने ठुलाले।
के
छैन, त्यो छैन। ल, आज हतार हतार कार्यक्रम गरे हो, केही कमी कमजोरी भएदेखि सरी है सबैलाई।
होइन, त्यति ठुलो
केही
झन् राम्रो भएर हतारमा।
ठाउँमा त
केही कमी
त्यति भएर
म कहिले आएको थिइनँ यहाँभित्र पसेको थिइनँ।
कमजोरी छैन।
म त पसेको पस्नु चाहिँ
बाहिर बाहिर
यो मेरो साथीको छोराको क्या, उसको यस्तो आउटलेट 9वटा छ भ्यालीमा।
त्यो त यो टाइप गर्छु अनि तौर गरेपछि मात्र बल्ल आयो, अरू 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 ठाउँतिर छैन।
भोजपुरको मखनको।
साथी साथी पनि होइन, साथी कहाँ हुन्छ तपाईँ? दाइको साथी होइन, दाइको साथी भयो भने मिल्ने चाहिँ फ्यामिली जस्तै छ।
साथीको छोरा, ठुलाको साथी, अब मेरै साथी भयो पछि बेङ्गलोरमा।
म पनि यहाँ 18 वर्षमा आएको। पहिला आउँदाखेरि यहाँ कान्तिपुरमा योगा गर्थेँ पहिला, यसो खिच्न आएको म। त्यतिखेर चाहिँ यो साइडमा यसो देख्दै
सबैको अनुकूल मिलाएर गरौँ।
ए हामी योगा मेडिटेसन सब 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 गरिसक्यो, ब्रेकफास्ट गरिसक्यो, गफ गऱ्यो, के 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 कति गफ गऱ्यो, रमाइलो रमाइलो। ए ए यता कता रहेछ नि, कस्तो राम्रो रहेछ नि ठाउँ त,
म त सक्दैन रुख चढ्ने यहाँ।
तर हाम्रो वन्दना बहिनीको अब मलाई लागेको नि कुरो, अब हाम्रो साधनाको लेभलमा आज पनि मलाई एकछिन 15 मिनट भए पनि एउटा च्यान्टिङ गर्न जाने मन लागेको थियो होइन। अनि त्यसमा चाहिँ ओमै मात्र किन नहोस्, या त ओम नमः शिवाय मात्र किन नहोस्, या त चाहिँ कुनै चाहिँ पाठै मात्र किन नहोस्, सबैले भन्न सक्ने त्यसले पनि इनर्जी चाहिने आउँछ जस्तो लाग्छ मलाई।
कस्तो राम्रो चराको गुँडहरू पनि हालिदिएको रहेछ।
अब त्यसलाई बढाउँदै गएर 5 मिनट 10, 10बाट 15, 15बाट 45, 1 घन्टासम्म एउटै पोजिसनमा फिटिक्क नचलिकन च्यान्टिङ मात्रै होस् 100।
ए होइन होला यो त चराको गुँड त यहाँ यसरी कस्तो राम्रो छ।
हजुरको पालो।
मेरो चाहिँ फिजिकली चाहिँ त्यही अघि मैले भनेँ नि, यो दुख्थ्यो कि एकदम मलाई यो थाइको दुईतिर र यो दुख्थ्यो। अनि म कहिलेकाहीँ मर्निङ वाक इभिनिङ वाक गर्छु क्या म, त्यो गर्दाखेरि हिँड्नै सक्थिनँ कि, धेरै स्लो हिँड्थेँ। अहिले चाहिँ एकदम मजाले अब हिँड्न सक्छु, त्यो दुख्न ठाउँमै छोड्यो। अनि अर्को चाहिँ मेरो कस्तो बानी भने, खै अब थोरै बोल्ने भएर के भएर थाहा छैन, दिमाग चाहिँ धेरै बोल्ने के, र नराम्रो कुरा होइन, राम्रै कुरा पनि दिमागमा चाहिँ जतिखेर पनि हुन्छ नि, कसैसँग कन्भर्सेसनै गरे जस्तो त्यो कुराहरू आइरहेको थियो कि, त्यो चाहिँ कम भएको छ। त्यसले गर्दा चाहिँ आफैलाई डिस्टर्ब जस्तो हुन्थ्यो कि मलाई कहिलेकाहीँ, त्यो नआइदिए हुन्थ्यो, म दिमागमा कुरा नबोले हुन्थ्यो, त्यो कन्टिन्यू आइरहने कि, त्यो चाहिँ कम भएको छ।
अहिले चाहिँ त्यो त्यस्तो छैन।
अब 1-1.5 महिना भयो सुरु गरेको। फिजिकल्ली चाहिँ जिउ एकदमै फ्लेक्सिबिलिटी, अब तलमाथि धेरै गऱ्यो भने पनि अलिकति गाह्रो भयो जस्तो, बसेर उठ्दा पनि अयाया भन्ने जस्तो त्यस्तो हुन्थ्यो। अनि यो मेनोपोजको फेजमा भएर होला हामीलाई एन्जाइटी, मुड स्विङ हुने, कोही कोही बेला बच्चाहरूले मामु भन्दा पनि अलिकति इरिटेट भयो जस्तो, कति बोलाएको भन्ने जस्तो, यो सबै काम मैले मात्रै गर्नुपर्छ जस्तो, त्यस्तो इरिटेट हुने त्यस्तो हुन्थ्यो। त्यो चाहिँ अहिले धेरै कम भएको छ। अनि निन्द्रा लाग्दैन थियो, त्यो पनि अलिकति। अनि अलिकति अब काहीँ केही भइहाल्यो भने सुन्ने बित्तिकै अलिकति मन आत्तिए जस्तो, छटपट भयो जस्तो, त्यो एन्जाइटी भयो जस्तो, त्यो पनि अलिक कम हुँदैछ। अब एक वर्षभित्रमा धेरै कम हुन्छ होला।
मेरो पहिला नि भनिसकेँ, जिउ चाहिँ अलिक हल्कै फिल हुन्छ आफूलाई, जस हल्का हुन्छ। पहिला चाहिँ नि कस्तो थियो नि, हामी हाइकिङहरू जान्थ्यौँ टाढा टाढा होइन, अनि हाइकिङ गएर आएपछि म 2-3 दिन सुत्थेँ है, मलाई गाह्रो हुन्थ्यो क्या, जसो खुट्टाहरू एकदम टाइट हुने, मसल्सहरू अनि यो ढाडहरू दुख्ने त्यस्तो हुन्थ्यो। आजकल चाहिँ त्यति हुँदैन, हाइकिङ गएर आएर पनि भोलिपल्ट पनि जस अलिक फ्रेसै हुन्छु। एउटा चाहिँ त्यो हो। अनि अर्को चाहिँ त्यही हो, मेन्टली चाहिँ नि अलिकति सानो कुराले पनि मलाई एकदम पिन्च हुन्छ क्या, त्यो हुन्थ्यो। अनि अलिकति हुन्छ नि अब त्यस्तो हुने, त्यो चाहिँ अलिकति धेरै नै त्यो कम भएको छ भनौँ न, त्यस्तो चाहिँ भएको छ।
अहिले नरोकिदियो भने।
अनि निन्द्राहरू त मलाई राम्रै लाग्छ, पहिल्यैदेखि निन्द्रा त सुत्ने नै मान्छे हो म, अहिले पनि जस राम्रै सुत्छु होइन। अनि जस्तो सुकै अब दुःखहरू यताउति के के टेन्सनको कुराहरू सुने पनि आत्तिने त्यस्तो जुन हुन्थ्यो, अहिले चाहिँ अलिक धेरै कम भएको छ त्यो चाहिँ।
मेरो त एकदम चेन्जेस भनेको चाहिँ अलिकति अल्छी कम लाग्ने भएको छ होइन पहिलाभन्दा चाहिँ। अनि अब बिहान उठ्ने त सेम नै हो, अलिक काम चाहिँ अलिक फास्ट भएको छ क्या, अब अफिसमा पनि घरमा पनि त्यो टाइममा सघाउनुपर्छ भन्ने त्यो हुन्छ नि, त्यो चाहिँ गर्नुभएको छ। अनि अब गर्दा गर्दै खुट्टा दुख्यो भने खुट्टामा त्यो एउटा एक किसिमको त्यो आए पनि गर्नुपर्छ भनेपछि त अब त्यो एउटा चाहिँ पहिला चाहिँ अल्छी लाग्थ्यो होला पहिला पहिला भए चाहिँ होइन। त्यो खुट्टा दुखी दुखी पनि जस एक्सर्साइज गर्नुपर्छ, एक्सर्साइजले नै ठिक्क पार्नुपर्छ आफूलाई भन्ने जस्तो पनि भयो नि। अब हेल्थ वाइज चाहिँ अब आफू बलियो हुनुपर्छ भन्ने त्यो सोच चाहिँ अलिकति चाहिँ आयो नि भनौँ। पहिला पहिला त आफ्नो लागि चाहिँ मैले टाइम पनि नदिने, वास्तै नगर्ने, जति दुखे पनि मलाई दुख्यो फिल मतलब ऊ नहुने थियो। अहिले चाहिँ आफू बलियो हुनुपर्छ भन्ने चाहिँ त्यो भयो। अनि पोजिटिभ थिङ्किङहरू होइन बिस्तारै अब पहिला पहिला अर्कै धेरै सोच्थ्यो पनि होला नि, अहिले चाहिँ अलिकति अलिक दिनपछि त्यसपछि नर्मल भएर आउँछ, त्यो चाहिँ राम्रो भएको छ। पहिला पहिला चाहिँ त्यो कति दिनसम्म निन्दै नलागे जस्तो त्यस्तो भइरहेको थियो होइन।
सानो कुराले निन्द्रा
त्यो सानो कुराले
अलिकति
नलाग्ने त्यस्तो हुन्थ्यो, अहिले चाहिँ
डिस्टर्ब
अहिले
त्यस्तो हुँदैन,
हुन्थ्यो।
चाहिँ अलिकति निन्द्रा अलिकति निन्द्रा चाहिँ मेरो एकदम लाइट नै हो कि उहाँ चाहिँ एकदम
जे जस्तो भयो नि निन्द्रा लाग्छ।
हो, त्यो डिस्टर्ब भइरहँदैन है आजकल।
मस्त निदाउनु सक्ने, म चाहिँ निदाउनै सक्दिनँ कि म त के हो के हो। अहिले चाहिँ।
ल, पहिला त अब रामगुरुप्रति र सम्पूर्ण हाम्रो टिम साथीहरूप्रति म धेरै कृतज्ञ छु, किनभने टिमले गर्दा मलाई धेरै मोटिभेट भइरहेको छु म। बरु यता अघि बसन्त दाइले भन्नुभएको थियो, यताको टिम भन्दा पनि मलाई प्रायोरिटी यता, किनभने पहिला म हेल्दी हुनको लागि पहिला प्रायोरिटी यतै हुनु पऱ्यो भन्ने चाहिँ नि मेरो सोच चाहिँ नि फरक भएको 3-4 महिना भयो। त्यही भएर साथीहरू पनि अलि टाइमै दिँदैन तैँले भनेर रिसाइराख्नु भएको छ। अनि म पनि सबैले भने जस्तो पोजिटिभनेस चाहिँ एकदमै बढिएको छ। पहिला पहिला सबैले केही कुरा भन्दा नि कति कराएर के जस्तो लाग्थ्यो, अब त्यसलाई पनि अलिकति बिस्तारै कम भएको छ। अब यसलाई बिस्तारै अझ पनि एक लेभल बढाउँदै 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 जान पाए हुन्थ्यो भन्ने, त्यसको लागि त्यही भएर मैले गुरुलाई दुई चारवटा कुरा राखेँ। त्यसको लागि अलिकति गुरुले समय निकालेर त्यसलाई अहिले भने जस्तो नर्सरीबाट कसरी जाने अब बिस्तारै माथि उकालो लाग्ने हो। यस फ्याक्टरले पनि नम्बर 1 त पहिला त हेल्थै हो, जसले जे भने पनि मेरो दिमागमा त त्यही थियो र पोजिटिभनेस र हेल्थ त्यति भयो भने पनि हाम्रो 80% सल्भ। र मैले यति नै राखेँ।
मैले यो ग्रुप यो मतलब क्लास छोडेर मैले धेरै मिस गरेँ। मैले आफ्नो हेल्थ पनि अलिकति बिगारेकै छु, किन भन्दा मैले जुन यहाँ आएर अलिअलि भए पनि एक्सर्साइज हुन्थ्यो, उ गर्नु सक्थ्यो, म दिनभरि फ्रेस हुन्थेँ। अहिले मैले यो क्लास छोडेपछि म त्यति फ्रेस छैन र जिउ पनि एउटै पेट पनि यहाँ टुवाँ भएर बढिसक्यो, सबै उ भयो।
हो, आफूलाई यसो ऐनामा हेरेपछि आफ्नो मुख चाहिँ आफैलाई एकदम ब्राइट उज्यालो भएको जस्तो त्यो चाहिँ मलाई फिल हुन्छ।
हो, एकदम फ्रेस हुन्छ, एकदम फ्रेस हुन्छ।
अब मेकअप गरेर त्यो लाउँदा त भइ नै हाल्छ
हुने त छुट्टै भयो।
हुन्छ।
त्यो, तर केही नगरिकन मुख धोएर सादा मुख मात्र आफ्नो ऐनामा हेर्दा पनि जस आफूलाई ब्राइट
अहिले पनि हेर्नु न, मेकअप सेकअप के छ त्यो पनि हेर्नु त
होइन होइन, यो होइन, तपाईँहरूको फेसमा ग्लो नै आउँछ कि।
त्यस्तो चाहिँ फिल हुन्छ क्या आफूले। अरूले भनोस् नभनोस् आफ्नो ठाउँमा छ होइन,
अब तपाईँले भन्ने होइन, तर हामीले भन्छौँ कि बाहिरको अर्को मान्छेले देख्छ कि ग्लोहरू, त्यसले गर्दाखेरि फेसमै ग्लो आउँछ कि उ गर्दाखेरि।
आफैलाई फिल भएको कुरा चाहिँ त्यो चाहिँ।
त्यसले गर्दाखेरि नछोडौँ है, कसैले पनि नछोडौँ, मिस्टेक हुन्छ त्यो।
नछोडौँ। त्यही भएर अनि मलाई सोध्नुहुन्छ कि साथीहरूले, दाइ आज गुरु आउनुहुन्छ भनेर भन्नुहुन्छ।
मैले अनुभव गरिसकेँ, मैले एकदम अनुभव गरेँ।
अनि के भयो र गुरु नआए पनि एक्सर्साइज गर्ने त हामी लागि हो,
हाम्रो लागि हो।
सबैको लागि हो।
हामीले गुरुको लागि गरिदिने हो र गुरु आउनु पर्यो र होइन।
हो, ठिक
गुरु नआउनु भयो भने पनि हामीले त हाम्रो लागि आफ्नो लागि गरेको हो, तपाईँ आउनुहोस् न भनेर भन्छु कि दाइ।
हो। तपाईँ भने त्यो पोजिटिभनेस आएको हो नि त। पहिला त गुरु नआइकन कहाँ गर्ने भन्नुहुन्थ्यो, अब चाहिँ ठ्याक्क उल्टो भएको छ।
होइन भन्छु दाइ, होइन मैले होइन, गुरु नआउनु भयो भने पनि हामी हाम्रो लागि गर्ने हो, आउनु न तपाईँ, किन गुरु सोध्नु
अब त धेरै जाने।
यो मतलब चाहिँ यो क्लासमा नआउँदाखेरि मात्रै मान्छेलाई थाहा हुँदैन, तर आइसकेर आफूले फिल गरिसकेपछि मात्रै थाहा हुन्छ कि ए यो चाहिँ राम्रो रहेछ भन्ने चिज।
भएको भनेर भन्छु कि। थाहा हुन्छ दाइ, हो यो चाहिँ हो,
नआउन्जेल त थाहा हुँदैन उनीहरूलाई, तर कसैले पनि आयो भने छोड्न चाहिँ हुन्न।
हुँदैन।
हुँदैन। आइसकेपछि छिरिसकेपछि यहाँ यता सोधौँ न अब।
म त किन ढिलो जोइन गरेँ भन्ने जस्तो फिल हुन्छ आफैलाई।
तपाईँहरू नआउने किन बोलाएको त हामीलाई, हामीलाई कसले सिकाउँछ, आउनु सबैजना भन्ने नि फेरि।
हामीले गुरुलाई चाहिँ धन्यवाद दिनुपर्छ।
हो।
गुरुलाई।
अब त्यसमा हामी सबै चाहिँ नि जसले जसले पहिला लिनुभएको छ उहाँहरू रिपिटर हुने भयो। नयाँ जसलाई जसलाई चाहिँ सहभागी हुन सकिन्छ उहाँहरूलाई चाहिँ नि सहभागी गराउने भयो। त्यो पनि एकदम फोर्सफुल्ली नगरौँ, जो जो आउनुहुन्छ उहाँहरू। अनि त्यो
डेट भनिदिउँ म, 25 साउनदेखि 30
हुन्छ ल, त्यो पनि ठिक छ।
यसलाई लक गर्ने होइन, भदौदेखि मेरो टाइम हुँदैन क्या, लङ टर्म त्यसले हुँदैन।
त्यो भयो भने
ए यहाँनिर बस्ने ठाउँहरू पनि कति राम्रो राम्रो छ यहाँनिर। अब फेरि एकछिन मिटिङ गऱ्यौँ, अब लन्चको लागि हामी झरेको। यस्तो छ है यहाँ, कति राम्रो आनन्दको ठाउँ छ।
खाना खाएर एकछिन त्यहाँ बस्नु पऱ्यो। सबैतिरको मजा लुटेर जानु पऱ्यो नि।
कस्तो राम्रो।
तपाईँ पनि बिस्तारै जानुहोस्।
आफ्नो शरीरलाई हेरेर आउनुहोस् है सबैजना।
आजको दिन त बडा मस्त पुरै दिन देखियो मौसमले पनि कस्तो साथ दिइरहेको सबैलाई।
अँ मलाई नि। ल वासरुम पनि खिचिदिइहाल्छु, कस्तो राम्रो छ यहाँ हेर्नु। यस्तो पो छ त, टुई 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 जाने यी यसरी छ, टुई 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 जाने यी ऐना छ त्यहाँ। यस्तो छ, बाहिर छ, बाहिर छ, हेर्नु न कस्तो राम्रो छ। कति मेहनत गरेको होइन।
होइन त्यो।
धेरै राम्रो रहेछ गाइस। S2O cafe hub. यता भ्यू हेर्दै रमाउँदै खाँदै भने कस्तो आनन्द छ तौदा। दाइहरूले खाइरहनु भएको छ।
साबुनले हात धोएर हातैले खाने होला है।
ढुङ्गाको। केक, आइसक्रिम, के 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 खानु खायौँ। अब फेरि हामी अर्कै ठाउँमा बस्नलाई गइराखेको छौँ। यहाँ हेर्नुहोस्, यहाँ बस्ने हो अब। सरी सरी सरी
सुतिन्छ है त्यहाँ।
सरी सरी बस्ने।
माथि आमा, माथि आउनु।
कतिजना हो तल?
दुईजना।
हामी योगाको मान्छे हो, जहिले भारी बोकेर हिँड्छौँ। हामी योगा गर्ने मान्छे। ट्वाइक्क म्याट बोक्यो हिँड्यो।
हामी चाहिँ ब्याग बोकेर हिँड्छौँ। तलबाट खिच्न मन लागेन
हामी
खै ल्याउनु ल्याउनु भन्नु न बुढी देख्नु।
अब हाम्रो सबै प्रोग्राम सक्यो अनि अब हामी बाटो लागेको।
गुरुको त अनि त्यति बोकेर लगिदिनै पर्यो नि त कहाँ गुरुलाई।
जसलाई फिल्म हेर्न मन लाग्छ
आजको लागि हाम्रो यो युट्युब चाहिँ इन हुन्छ गाइज। अहिले त भित्ताभरि पाखाभरि रिसोर्टै रिसोर्ट। अब हामी बिहानभरिको प्रोग्राम सिधाएर अब यहाँनिर हामी गौँथली हेर्न आएको छौँ। गौँथली।
हामी कहाँ आएको? हामी कहाँ आएको भनेको?
हामीले एक्स्ट्रा लुगा बोकेको थियौँ, एक्स्ट्रा लुगा सर्लक्क फेरेर अनि हामी गौँथली हेर्नु गयौँ है गाइस। गौँथली हेर्छौँ है हामी अब।